हो भने यो सरकार त एकैछिनमा ढलिहाल्छ नि। जसले 26 घन्टामा सरकार ढाल्न अगर बालेनहरूले या विदेशी शक्तिले बालेन लगाएर गर्न सक्छ भने भारतले चीनले बोर्डरकोलाई समर्थन गरिदियो भनेदेखि त 26 घन्टा पनि लाग्दैन, 6 घन्टामा ढालिन्छ नि यो सरकार। राजीनामा गर्नुपर्छ नि।
6 घन्टामा
त यो ए बाबा 24 गते 26 घन्टाभित्र सरकार राजीनामा गरेको हो कि होइन?
हो।
अनि के अरे अमेरिकाले सक्ने, चाइना र भारतले नसक्ने भन्ने पनि चिज छ त। आखिर त्यही सिस्टम त हो नि। जनता आक्रोशित भइदिन्छ, जनताले रोकिदिन्छ भने यो त अहिले उसले त भनिदिइसक्यो नि तराईका लोकल नेताहरूले, अगर यो वापस लिँदैन, 100 रुपियाँवाला नियम वापस लिँदैन र हाम्रो केही बन्दोबस्त गर्दैन, उनीहरूले छुट गर्नु भनेको होइन, हाम्रा दैनिकी चिजहरू हामीलाई कि त सस्तोमा देऊ कि त पारी जान देऊ पहिले जस्तै, त्यति चाहिँ गर भनेको छ। त्यो गर्दैनौँ भने हामी काठमाडौँ सामान पठाउँदैनौँ भनिदिएको छ।
को बजारबाट ल्याउँथे हैन, त्यहाँ त अब एक दर्जन केला पनि ल्याउन दिएको छैन, बच्चा बच्चीलाई त्यो चाउचाउ बिस्कुट पनि ल्याउँदा पनि 100 रुपियाँभन्दा बढीको भयो भने त्यो खोसिएको छ त्यहाँको दृश्यहरू हेर्दा।
होइन, भारतले एउटा के बुझेको छ भने भदौ 24 गते सबैलाई याद छ, धेरै दिन त भएको छैन नि, 7 महिना त भएको छ, हो कि होइन भाइ?
हो हो।
त 7 महिना पहिलेको कुरा कसैले बिर्सेको छैन। त्यतिखेरको प्रधानमन्त्री भारतमा उही नै छ, मोदी नै छन्, परराष्ट्रमन्त्री उही नै छन्। यहाँको पनि सरकारको जुन ब्युरोक्रेसी छ त्यो त चेन्ज भएको छैन, छ त अघि आर्मी उही छ, आर्मी चिफ उही छ।
हो हो, छैन।
त्यो भोलि भारतले त्यहाँका जनतालाई, तराईका जनता भनौँ, बोर्डर देशको जनतालाई उनीहरूले विद्रोह गरिदिँदाखेरि समर्थन गरिदियो भने यो सरकार त एकैछिनमा ढलिहाल्छ नि। जसले 26 घन्टामा सरकार ढाल्न अगर बालेनहरूले या विदेशी शक्तिले बालेन लगाएर गर्न सक्छ भने भारतले चीनले बोर्डरकोलाई समर्थन गरिदियो भनेदेखि त 26 घन्टा पनि लाग्दैन, 6 घन्टामा ढालिन्छ नि यो सरकार। राजीनामा गर्नुपर्छ नि।
6 घन्टामा
त यो ए बाबा 24 गते 26 घन्टाभित्र सरकार राजीनामा गरेको हो कि होइन?
हो।
अनि के अरे अमेरिकाले सक्ने, चाइना र भारतले नसक्ने भन्ने पनि चिज छ त। आखिर त्यही सिस्टम त हो नि। जनता आक्रोशित भइदिन्छ, जनताले रोकिदिन्छ भने यो त अहिले उसले त भनिदिइसक्यो नि तराईका लोकल नेताहरूले, अगर यो वापस लिँदैन, 100 रुपियाँवाला नियम वापस लिँदैन र हाम्रो केही बन्दोबस्त गर्दैन, उनीहरूले छुट गर्नु भनेको होइन, हाम्रा दैनिकी चिजहरू हामीलाई कि त सस्तोमा देऊ कि त पारी जान देऊ पहिले जस्तै, त्यति चाहिँ गर भनेको छ। त्यो गर्दैनौँ भने हामी काठमाडौँ सामान पठाउँदैनौँ भनिदिएको छ। ती रोकिदिन्छ नि वीरगन्ज।
जस्तो अब सेन्सर एउटा प्रसङ्ग जोडौँ, हर्क साम्पाङ को त्यो फेसबुकमा लेखाइ छ नि, त्यो धेरैले आक्रोश पोख्न थाले हर्क साम्पाङप्रति होइन। हर्क साम्पाङले भने सुकुम्बासी बस्तीमा डोजर चलाएर बालेनले गरिबको उठीबास गरे अथवा गरिबलाई रुवाएर चाहिँ सरकार आफू महान बन्ने होइन, बहादुरी देखाउने कुरा राम्रो भएन भनेर अब निकै आक्रोशित छन् हर्क साम्पाङ।
होइन, हर्कले नबुझेको या हर्कको जुन सल्लाहकारहरू छन् है, किन यस्तो भन्दैछन्, रोक्नुपर्ने होइन।
लेखेको लेखे एक दिनमा 100 स्टार।
त्यो मात्रै होइन, हाम्रो के भीम उपाध्यायलाई के अरे ढेँडु बाँडो के के भने अब राष्ट्रिय स्तरको नेताले त्यस्तो क्षुद्र हुनु हुँदैन।
भीम उपाध्याय ओहो
म पनि, मैले त समर्थन गरेको नेता हो हर्क, हर्क अगाडि बढ्नुपर्छ भन्ने मान्छे म हुँ, तर यस्तो कुरा गर्नु हुँदैन। के हुन्छ भने तपाईँ एउटा कुरा भन्नुहोस् न, सुकुम्बासी भनेको सबैभन्दा कमजोर व्यक्ति हुन्छ क्या, जसको केही हुँदैन त्यो सुकुम्बासी हुन्छ।
हर्क सुध्रिनुपर्छ होइन स्याम सर?
त्यो मान्छेले सरकारी जग्गामा आएर जबरजस्ती घर बनाउन सक्छ? त्यहाँ घर बनाउन चाहिँ 1 मिनटमा बन्ने होइन, 1 घन्टामा बन्ने होइन, कमसेकम हप्ता दिन लाग्छ होला नि। उसले परिवार सार्नु पर्यो।
तर स्याम सर त्यो भले
सुन्नुहोस् न, मलाई चाहिँ भन्नु दिनुहोस् है, यो के हुन्छ भने यी जुन जग्गा माफियाहरू हुन्छन् जसले यो व्यापार हो क्या, उनीहरू त्यहाँ एक ग्रुप ल्याएर बसाल्छन् अनि सरकारले तिनीहरूलाई साथ दिएको हुन्छ, प्रशासनले साथ दिएको हुन्छ, अनि त्यो एक ग्रुप बसिसकेपछि तिनीहरूसँग पैसा लिएको हुन्छ ती माफियाहरूले, अनि अर्को आउँछ अर्को आउँछ, उनीहरूले त्यो जग्गा बेचेको हुन्छ। उनीहरूले के भयो भनेदेखि तपाईँको बाहिर 1 करोड छ आनाको या 20 लाख छ भने उनीहरूले 50,000 आनामा दिएको हुन्छ। त 50,000 आनामा त मान्छेले त जोडजाड गरेर अहिले तपाईँलाई चाहिँ 4 आना सुन बेच्नुभयो भनेदेखि त एउटा घडेरी त पायो त्यहाँ त, हो कि होइन? अनि त्यहाँ गरिब बसेको हुन्छन्, त्यो गरिबलाई दुहुने या चुस्ने यो एउटा ऊ हो, यो काण्ड हो क्या, धन्दा हो यो।
जस्तो अब उहाँहरूले गलत गर्नुभएको छ त्यसमा दुई मत भएन, जसरी सरकारले हटाउन खोज्यो होइन, तर त्यो घर बनाइएको छ त्यत्रो लगानी गरेर होइन, त्यहाँ पक्की घरहरू पनि भेटी छन्, त्यत्रो लगानी गरेर घर बनाइएका घरहरूमा जसरी डोजर चल्यो त्यसलाई स्वाभाविक लिन सकिन्छ?
होइन होइन, तपाईँ एउटा कुरा
त्यसको मुआब्जा दिनु पर्दैन, क्षतिपूर्ति नदिकन भलै हटाउनुपर्छ।
होइन सुन्नुहोस् न,
कोही त गरिबका घरहरू पनि छन् नि त, वास्तविक सुकुम्बासीका घर पनि पक्की घर उनीहरूले बनाएका
होइन मलाई थाहा छ। म हेर्नुहोस् यो चिज मलाई म 61 21 सालदेखि सुरु भएको, म 21 सालदेखि नै मलाई थाहा छ, यो 20 सालदेखि म व्यवहार गरेको मान्छे हुँ म, अघि मतलब सरकारसँग व्यवहार गर्ने, के अरे यो भूमि सुधार लाग्दाखेरि थाहा हुने। म त फरेस्टको त एक एक जान्दछु, मलाई धेरै जस्तो मान्छेहरूले फरेस्टको विशेषज्ञ पनि भन्छन्, मैले फरेस्ट्री चाहिँ पढेको होइन, यो मलाई थाहा छ।
छन्।
मैले अघि नै भने नि, गरिबलाई चुसेको छ। अब त्यो सक्कली गरिब जो चुसेको छ, जसले त्यहाँ 3 तल्ला पक्का घर बनाउँछ, त्यो गरिब छ त?
छैन।
हो त, त्यस्ताबाट त्यसको त भत्काउनै पर्छ नि। तपाईँले सरकारी जग्गामा बनाएर तपाईँले सरकारको मात्रै नोक्सान गरेको छैन, सरकारको नोक्सान भनेको त 3 करोड नेपालीको नोक्सान हो नि त। किनभनेदेखि त्यो नोक्सान भर्नुपर्छ हामीले ट्याक्सबाट। म त के भन्दैछु भने यो सरकारले एउटा कानुन ल्याओस्, त्यसले जसले त्यहाँ बसाल्यो त्यो बसाल्ने मान्छे बेग्लै छ। सबैभन्दा गरिब मान्छे अहिले यहाँ भिख माग्ने मान्छेलाई तपाईँ ढोका बन्द गरिदिनु भयो, नपस भनिदिनु भने बिचरा लुरु लुरु जान्छ, उसलाई थाहा छ कि सबैले मलाई पिट्छ भनेर, ऊ शोषित छ नि त, ऊ त सबैभन्दा कमजोर हो नि। त्यो कमजोरहरूलाई लिएर आएर उनीहरूले बसालेको छ नेताले, उनीहरूले त्यसलाई भोट ब्याङ्कको रूपमा चाहिँ नेताहरूले गर्छन्, अनि त्यो भूमाफियाले पैसा दिन्छ। त्यसमा कस्तो हुन्छ भने अझ तपाईँको जङ्गलतिर जानुभयो भने त्यो काठको पैसा आउँछ
ओके, अन्तमा एउटा प्रसङ्ग, मानवाधिकार आयोगको प्रतिवेदन भोलि सार्वजनिक हुँदैछ, सरकारलाई बुझाउँदैछन्। त्यहाँ सुदन गुरुङदेखि बालेन शाहदेखि रवि लामिछानेसम्मलाई मुद्दा चलाउन सिफारिस गरेको छ भनेर जनआस्थाले पटक पटक लेख्दै आएको छ। अब के हुन्छ भन्नु त, अब त ओली लेखक गएकै ठाउँ के अरे सुदनहरूलाई बालेन शाह रविलाई पनि पठाउनुपर्छ भनेको छ मानवाधिकार आयोग।
हो। त्यसैले यहाँ अगर बितेको कुरा नसम्झेर नयाँ हामीले फेर्ने हो भने आखिर हेर्नुहोस् न, तपाईँलाई नै सुधार्नु पर्यो नि मैले त, हो कि होइन? अर्को मान्छे त सुध्रिने त होइन नेपालमा। त्यो गर्ने हो भनेदेखि हामीले विदेशीहरूलाई चलखेल गर्न दिनु हुँदैन। अघि अहिले हामीले के गर्यौँ भनेदेखि अस्तिको आन्दोलनले, भदौ 24 को आन्दोलनले हामीले भित्री आन्तरिक शक्तिलाई चाहिँ कमजोर पारिदियौँ। अब बालेनको विरुद्ध शेरबहादुर उठ्न सक्दैन, त्यसलाई जनताले समर्थन दिँदैन, ओलीलाई दिँदैन, प्रचण्डलाई दिँदैन, माधवलाई दिँदैन, अरू कसैलाई पनि दिँदैन। कसलाई चाहिँ दिन्छ भनेदेखि बालेन चाहिँ ले नै गल्ती गर्यो भने बालेन निष्कर्षमा पुग्दैन। चाइनाले यहाँ एन्टी चाइनिज गतिविधि गर्यो, गर्ने यो सरकारले अगाडि बढ्यो भने चाइनिजले फुटाउँछ। अमेरिकनले यो सरकारले अमेरिकन इन्ट्रेस्टलाई पुरा गरेन भने त्यसले फुटाउँछ। भारतले शान्ति र स्थिरता यहाँ कायम गर्न सकेन यो सरकारले भने उसले बालेनलाई बोलाउँदै बोलाउँदैन, कुरा सिद्धिगयो।
अघि होइन, यो कुरा फ्याक्ट हो नि त।
यो खालि हल्ला मात्रै हो।
अब बालेनले के गर्छन्? यो सरकार बालेनले विदेशीहरूलाई हस्तक्षेप मुक्त बनाउन सके भने चाइना र भारतको समर्थन हुन्छ, अमेरिका पस्दैन। त्यो गर्ने बित्तिकै अमेरिकन इन्ट्रेस्ट यहाँ टक्राउँछ। त्यो टक्राउने बित्तिकै अमेरिकनले फुटाउन खोज्छ अनि त्यो फुटाउने अवस्थामा चाइना र भारतले बालेनलाई बलियो बनाउन खोज्छ। राजनीतिक त यो हो नि त, किनभने यहाँ जुन सरकारले, जुन प्रधानमन्त्रीले यहाँ विदेशी हस्तक्षेप रोक्न सक्छ, चाइनाले भारतले खोजेको त्यही हो। अमेरिकाले जसले अमेरिकन इन्ट्रेस्टलाई यहाँ कायम गरिदिन्छ या उसलाई युरेनियमको त्यो दिन्छ, कन्ट्र्याक्ट दिन्छ मुस्ताङको, त्यो युरेनियम भन्दा पनि त्यहाँ आफ्नो बेस कायम गर्ने हो। दोस्रो, जसले अमेरिकनहरूको इन्ट्रेस्टलाई यहाँ कायम गर्छ त्यसैलाई सपोर्ट गर्छ। वास्तवमा पनि यो सरकार, यो आन्दोलनदेखिको सुरुदेखिको विश्लेषण त यही त हामी गरिराखेका छौँ।
ओहो।
अब के हेर्नु छ भने अब मिस्त्री हिजो आए क्यारे होइन, भारतका परराष्ट्र सचिव, उनले एउटै कुरा भन्छन्, तपाईँहरूको एजेन्डा के के हो त्यसमा हामी खुल्ला छौँ, सोध्दैन एजेन्डा के हो भनेर।
ओहो।
तपाईँहरूलाई जे छलफल गर्न मन लाग्छ तपाईँहरू तयार भएर चाहिँ आउनुहोस्। तर हाम्रो एउटै कन्सर्न छ, तपाईँले यहाँ विदेशीहरूलाई खेल्न नदिएर शान्ति र स्थिरता, विदेशी पनि भन्दैन, शान्ति र स्थिरताको ग्यारेन्टी गरेर मात्रै आउनुहोस्। यहाँ तपाईँहरूले अहिलेसम्म गरेको जुन गभर्नेन्स छ, शासन जुन तपाईँहरूले गर्नुभएको छ, त्यसबाट हामीलाई केही भन्नु छैन, हामी सन्तुष्टै छौँ। तर तपाईँहरूले राहत दिनु भएन भने शान्ति र स्थिरता हुँदैन, त्यसमा हाम्रो सहयोग हुन्छ। त्यसमा तपाईँहरूको के के समस्या छ ल भन्नुहोस् भनेर त्यो भयो भने सायद कमन पोइन्ट त्यो नै हो, meeting point. Common meeting point भएन भनेदेखि मेरो विचारमा यो भिजिट हुँदैन, त्यो के अस्तित्वै छैन र बालेनले जानु पनि हुँदैन कमन पोइन्ट नमिलिकन।
जस्तो अमेरिकी विदेश मन्त्री सबीर पल कपुर के अरे अमेरिका फर्किए लगत्तै, स्वदेश फर्किए लगत्तै अर्का ट्रम्पका विश्वासपात्र पनि नेपाल भ्रमणमा आउँदैछन् टोलीसहित भन्ने चर्चा पनि सुरु भएको छ। समथिङ 17 गते आउँदैन हुन्छ अरे।
त्यही त मैले भने भारतको परराष्ट्र सचिव आइसके, हिजो आए क्या अरे, उनी आयो कसको बिचमा भने त्यो अमेरिकन सहायक मन्त्री गइसकेर उसको चाहिँ विशेष दूत सर्जी गोर आउनुभन्दाको बिचमा आएका छन्। उनले यही चिज भन्छन्। त्यसपछि सर्जी गोरले के गर्छ र सर्जी गोरलाई के रिस्पोन्ड गर्छ यो सरकारले, त्यसमा बालेनको ट्रिपको भविष्य त्यसमा निर्धारित हुन्छ।
अब बालेन पनि दोधारमा छन् होइन, शक्ति सन्तुलन मिलाउन निकै गाह्रो भइराखेको छ। भूरान्ति शक्ति सन्तुलन ब्यालेन्स गर्न चाहिँ बालेन सक्दैनन् भन्ने टिप्पणी पनि हुन थाल्यो,
सक्दैनन् भनेर त किन भनौँ, अब त्यो दिन आउँदैछ।
कठिन भइरहेको छ।
कठिन त कठिन छ नि। कठिन किन छ भने उनलाई कतैबाट अप्ठ्यारो छ भने आफ्नै पार्टीबाट अप्ठ्यारो छ, अरूबाट अप्ठ्यारो छैन।
दुईटा फ्याक्ट भयो नि त,
भारत र चाइनाको समर्थन लिने हो भने शान्ति र स्थिरता ल्याउनु पर्यो, त्यसको लागि विदेशी अमेरिकनलाई यहाँ बेच दिनु भएन,
हिन्दू राष्ट्र पुनर्स्थापना गर्नुपर्ने नेपालमा।
होइन त्यो पछिल्लो हो, नेक्स्ट स्टेपको। पहिलो स्टेप त अमेरिकनलाई रोक्नु चाहिँ चाइना र भारतको इन्ट्रेस्ट भएको हुनाले त्यसको कमिटमेन्ट बालेनबाट आएन भने मिस्त्रीले त्यो कमिटमेन्ट पाएन र सर्जी गोर आइसकेपछि उनीहरूले अमेरिकन इन्ट्रेस्टमा अगाडि यो सरकार बढ्यो भने भारतको भिजिटै हुँदैन। म तपाईँलाई क्लियर भनिदिउँ, किन काम उसलाई के अरे मोदीलाई कहाँ फुर्सद छ र, होइन? त्यसमाथि अहिले नेपालको समस्या खालि अमेरिकालाई रोक्नु हो, मेन समस्या त खाडी युद्ध नै छ नि त।
खाडी युद्धको केही न केही एउटा टुङ्गोमा नपुगुन्जेलसम्म केही पनि हुँदैन। अब खाडी युद्ध पनि एउटा टुङ्गोमा पुग्ने स्थितिमा गएको जस्तो लाग्छ। किन गएको जस्तो लाग्छ भने अहिले भर्खर इरानको परराष्ट्र मन्त्री पुटिनलाई भेटेर आएका छन् र पुटिनले हामी इरानको हितमा काम गर्नेछौँ र त्यसलाई इरानको हितलाई हामी सुरक्षित गर्नेछौँ, कुन शर्तमा भनेदेखि खाडीमा शान्ति कायम गर्ने शर्तमा। भनेको मतलब शान्ति कायम हुँदाखेरि इरानको आन्तरिक मामलामा चाहिँ विदेशी हस्तक्षेप नगर्ने हो, त्यहाँ इरानको शर्त मान्ने होइन। अहिले इरानले नयाँ जुन शर्त पठाएको छ व्हाइट हाउसमा, हिजो मात्रै त्यस विषयमा छलफल भएको छ। त्यसमा के भनेको छ भने उसले हर्मोज स्ट्रेटको त्यहाँ जुन जलमार्ग छ त्यसमा आफ्नो पुरा कन्ट्रोल मलाई चाहिन्छ भनेको छ। त्यो युएनमा पनि हिजो सिक्युरिटी काउन्सिलमा कुरा भएको छ, त्यो दुनियाँले मानेको छैन। त्यसै कारण पनि त्यो चाहिँ हुँदैन। त्यो खुला राखेर इरानको चाहिँ आन्तरिक मामलामा चाहिँ छोडिदिने, फ्री छोडिदिने र त्यो युरेनियम जुन चाहिँ छ, इनरिच्ड युरेनियम छ, त्यो रसियाले धितो राखिदिने, त्यो पहिलेदेखि नै दिएको हो। मलाई लाग्छ अल्टिमेटली सबैले रसियालाई विश्वास गर्दैन, त्यस बेला ब्रिक्सको रोल आउँछ, त्यस बेलामा भारतलाई चाहिँ जिम्मा दिन्छ होला, त्यो पुग्छ। त्यतापट्टि यो टुङ्गो लाग्दैछ। तर के छ भनेदेखि तेलको भाउ त घट्दैन, घट्यो भने पनि केही घट्छ, त्यसले हाम्रो महँगाई घट्दैन, हाम्रो आपूर्ति हुँदैन। अहिले तेल नहुँदाखेरि हाम्रो कृषि रोकिएको छ, कन्स्ट्रक्सन रोकिएको छ, कालो पत्र गर्न रोकिएको छ, ऊ नभए अलकत्रा नभएर, हो कि होइन, खाना पकाउने ग्यास महँगो भइराखेको छ। यसले त अस्थिरता ल्याउँछ। यसको उपाय नखोजिकन बालेनले त्यहाँ भेट पाउँदैन या भिजिट हुँदैन। त्यसको फाइदा मलाई लाग्छ स्वतन्त्र पार्टीबाट नै केही खेल भइराखेको जस्तो लाग्छ। हिजो धेरै दिनपछि रवि लामिछानेले प्रेसको सामने बोलेको छ, हो कि होइन? उनले कोही राजा हुन पाउँदैन भनेको छ। अब त्यो राजा हुन पाउँदैन भनेको छ भने अगर त्यो एआइजीलाई, त्यो खगेन्द्र सुनुवारलाई भनेको हो भने उनीहरूलाई कारवाही गर्ने कुनै कुरा गर्दैन, माफी माग्यो सिधिसक्यो भनेको छ। अब को चाहिँ राजा हुँदैछ?
बालेनलाई भन्या हो,
कि बालेनलाई भनेको कि आफूलाई भनेको हो? दुईटाभन्दा तेस्रो त राजा हुने कुरा छैन, गद्दीमा बसेको छ बालेन
अप्रत्यक्ष रूपमा बालेनलाई कडा प्रहार गरे हुन् उनले।
हो। त्यो बालेनलाई प्रेसर हालेको हो ताकि सर्जे गोर आउँदाखेरि सर्जे गोरको कुरा मानोस्, कुरा त यही हो नि त
भनेको अमेरिकाको कुरा मान्नुपर्छ भन्ने रविको।
भन्ने रविको होला।
त्यसो भए के अरे रासोपाभित्र रवि लामिछाने चाहिँ फेरि पश्चिमातिरै छन् अहिले पनि,
त्यो भयो भनेदेखि
बालेन चाहिँ भारततिर ढल्के होइन त्यसो भए।
त्यो नभनौँ, अहिले प्रेसर हालेर कोही ढल्किन्छ कि भन्ने कुरा हुन्छ नि त। तपाईँलाई मैले पैसा दिइसकेपछि तपाईँले पुऱ्याइदिनु न कि भन्ने कुरा त मलाई त त्यहाँ फोन आएन जसलाई पुऱ्याइदिनुहोस् भनेर भनेको हुन्छु, त्यसको फोन आएन भनेदेखि त मलाई नै छटपटी हुन्छ नि त। यो अहिले छटपटीको खेल हो। यसको सही कुरा चाहिँ सर्जी गोर फर्किएपछि थाहा हुन्छ।
सो रासोपाभित्र एक किसिमले खटपट त सुरु भएको छ नि श्याम सर होइन?
छ
जसरी के अरे सुरुवातीदेखि नै रवि र बालेन बीच एक किसिमले बाहिर उहाँहरूले नभने पनि आन्तरिक शक्ति सङ्घर्ष त छ भन्ने कुरा उपसभामुख चयनको विषय होस् या अस्ति सुकुम्बासी बस्तीमा डोजर लगाउने विषयमा पनि रवि लामिछानेले आफै म छाती थाप्छु भनेका थिए। रवि तत्काल सुकुम्बासी बस्तीमा डोजर चलाइहाल्नुपर्छ भन्ने पक्षमा थिएनन्, तर सरकारले निर्णय गर्यो। यतिसम्म कि रासोपाका प्रवक्ता मनिष झाले त पार्टीभित्र कुनै छलफल भएको छैन भनिरहँदा यता सरकारले डोजर चलाइछ।
होइन, त्यो मात्रै होइन र
पार्टी र सरकारको तालमेलै मिलेको छैन।
होइन, यही चिज त कुरा आउँदैछ। विभिन्न नेताहरूबाट विभिन्न किसिमका कुरा आइराखेका छन् नि, त्यसैले हामीलाई शङ्का लाग्छ।
मन्त्री चयनमा पनि विवाद छ।
त्योभन्दा पनि ठुलो कुरा के छ भने रविले के बुझेको छ भनेदेखि कानुनले उनलाई उन्मुक्ति दिँदैन अगर उनीसँग प्रमाण पुर्याउन सकेनन् भने। उनको के के केस छ, सम्बन्धी सम्पत्ति शुद्धिकरण छ, किनभने त्यो केसमा अहिले के अरे यो सरकारले शेरबहादुर र आर्जुलाई त पुर्जी काटिसक्यो, हो कि होइन? पक्राउ पुर्जी काटिसक्यो, कारवाही पनि सुरु गरिसक्यो होला, कुनै न कुनै दिन वापस लिएर आउँछ। जब शेरबहादुरको मुद्दा थुन्छ भनेदेखि रविको पालामा त बालेनले त के अरे केस वापस लिन त मिल्दैन, त्यसकारण यो केस चाहिँ वापस आउँदैन, त्यो रविले बुझिसकेको छ। र सर्वोच्चबाट जुन अहिले मुद्दा छ त्यसमा रवि हार्यो भनेदेखि त रविको त राजनीति जिन्दगी त सिद्धियो नि त, हो कि होइन? त्यसपछि बालेनले कब्जा गर्छ। अब अर्को चिज के छ भने रासपाले चाहिँ मेरो वरिष्ठ नेता भन्छ, बालेन चाहिँ रासपाको मेम्बर भइसकेका छैन जस्तो देखिन्छ, कुनै केन्द्रीय कमिटीको मिटिङमा पनि जाँदैन।
वरिष्ठ पद नै रहेनछ रासपामा, वरिष्ठ उपाध्यक्षको पदै रहेनछ।
अनि त्यही त उनीहरू चाहिँ यो हाम्रो क्यान्डिडेट हो भन्छ, बालेन चाहिँ त्यहाँ कतै उनी वास्तै गर्दैन
सचिवालय टिममा नि छैनन् उनी रासपाको।
होइन। यो त कस्तो भयो भने स्वतन्त्र पार्टीले मलाई सपोर्ट गरेको हुनाले स्वतन्त्र पार्टीको मेम्बरहरूलाई हामीले चाहिँ टिकट दिएको हो भने टिकटमा लडेको भन्ने कुरा भएपछि त उनी रासपाको मेम्बर भइसकेको रहन्छ भन्ने या उनले स्वतन्त्र पार्टीलाई आफ्नो पार्टी मानेको छैन भनेर त देखिँदैछ नि त।
जस्तो अब खाडी युद्ध कतै तेस्रो विश्वयुद्धैसम्म जाने त होइन भन्ने आशंकाहरू बढिरहँदा उसो तपाईँले यो समाधानतर्फ गइसक्यो भनिसक्नुभयो होइन। एकातिर खाडी युद्ध छ भने अर्कोतिर ट्रम्पले भारत र चीनलाई नर्क जस्तो देश भनिदिए, त्यसको प्रतिवादमा खर रूपमा उत्रिए भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले यतिसम्म तुच्छ पनि बोल्नुहुन्छ भन्ने हामीले अपेक्षा गरेका थिएनौँ। एउटा छिमेकी राष्ट्रको राष्ट्रपति,
त्यसको असर त अमेरिकामा पर्न थालिसक्यो त। अब त्यहाँ भएका 40%
यसले त चीन र भारत एक ठाउँमा उभिने, रुसले त रुस त्यसै पनि चीन र भारतको समर्थनमा छ, बिआरसी भनिराखेका छौँ हामीले विगतदेखि नै होइन।
हो त नि।
अझ तपाईँले त ब्रिक्स भन्नुहुन्छ। जसरी यो हुँदा त अमेरिका विश्व राजनीतिमा रक्षात्मक बन्दै गएको र एक्लिँदै गएको हो।
त्यो मात्रै होइन, अमेरिकाभित्र नै अब 40% भारतीयहरू त्यहाँ जुन व्हाइट कलर भारतीयहरू छन्, चाहे बिजनेसमा हुन्, चाहे एडमिनिस्ट्रेसनमा हुन्, चाहे साइन्समा हुन्, चाहे टेक्नोलोजीमा हुन्, चाहे मेडिकल साइन्समा हुन्, जेमा छन् तिनीहरूलाई वापस भारत बोलाउने आह्वान गरिसकेका छ। 40% चाहिँ हामी भारत जान तयार छौँ भनिराखेको छ। त्यो हुने बित्तिकै के हुन्छ, तपाईँको स्कुलमा टिचरहरू, मेन मेन टिचरहरू चाहिँ 40% चाहिँ वापस गरिदियो भनेदेखि त तपाईँका विद्यार्थी पनि जान्छन् नि, कसले तपाईँको स्कुलमा भर्ना गर्छ त? के अरे टिचरै नभएको स्कुलमा र काम चलाउ टिचर भएको स्कुलमा तपाईँ छोराछोरी त राख्दैन नि, कसै आफ्नो झिक्छ। अमेरिका त्यो हालतमा भएको छ। अहिले मल्टिनेसनलहरू पनि कहीँ आफूलाई सुरक्षित सम्झेको छ भने त्यो भारत हो। युरोपियन कम्पनीजहरू पनि भारतमा आउँदैछ, माइक्रोसफ्टहरूले पनि भारतमा खोलिसकेका छ। अरू अरू जुन जुन यो डिजिटल जायन्ट्सहरू छन् होइन, इन्टरनेटका जुन जायन्ट्सहरू छन् उनीहरूले भारतमा अफिस खोलिसकेका छ। भारत यस्तो देश हो जसले कुनै पनि कम्पनीको 75% मार्केट भारतै छ र भारत अगर मार्केट हुँदाखेरि त्यसले भारतको थ्रु तपाईँले अस्ट्रेलिया मार्केट बनाउन सक्नुहुन्छ, एसिया बनाउन सक्नुहुन्छ, प्लस अफ्रिका बनाउन सक्नुहुन्छ। भनेपछि अहिले मिडल इस्टको कुरा मिल्छ, तर कसरी मिल्छ भनेदेखि सबै देशको आफ्नो अधिकार कायम हुने गरी मिल्छ।
त्यो गर्नको लागि ग्यारेन्टी बस्छ भारत। म त भन्दैछु नि, भारत कसरी बस्छ भने ब्रिक्सको नेतृत्व अहिले भारतसँग छ। ब्रिक्सको चेयरम्यानको हैसियतले भारतले गरेपछि युएनले पनि त्यसलाई मान्छ। त्यस्तो अवस्थामा बालेनले यहाँ यो सरकारले भारत र चाइनाकोलाई चिढाउने र अमेरिकालाई यहाँ पसाउने नीति लियो भने त्यो हाम्रो देशको लागि ठुलो दुर्घटना हुन्छ। दुर्घटना, दुर्भाग्य होइन, दुर्घटना हुन्छ। किन दुर्घटना हुन्छ भने यो सरकारलाई तुरुन्तै भारत र चाइनाले ढालिदिन्छ, त्यो चाहिँ लेखेर
यो सरकारलाई यदि अमेरिका समर्थित भयो भने
समर्थित भयो भने। र त्यो चाहिँ त्यो गराउन खोज्दैछन् त भइसक्यो त तपाईँ सुरु भन्दै हुनुहुन्छ, हामी त एक महिना भइसक्यो तपाईँलाई यस्तो हुन्छ, यो सरकार गठन गर्नुभन्दा पहिले चुनावकै बेलामा मैले भनेको होइन।
अहिले चलखेल सुरु भइसक्यो।
अब बालेनको कन्ट्रोल
होइन, दुई तिहाईको शक्तिशाली सरकार कसैले ढाल्दैन भन्छन् मान्छेहरू।
किन सरकार होइन, सरकार त जब तपाईँ अन्तर्राष्ट्रिय राजनीतिमा उल्टो खेल्न थालेपछि तपाईँ जतिसुकै बलियो होस् न, पछाडिबाट हिँड्न थालेपछि त आँखा त पछाडि हुँदैन, आँखा त अगाडि हुन्छ। तपाईँ पछाडि ठेल्दै ठेल्दै जानुभयो भने पछाडि कसले हालेर गर्छ कि भोलि त्यहाँ पछाडि साँप छ कि तपाईँ देख्नुहुन्छ, अनि तपाईँ दुर्घटनामा पर्नुहुन्न। तपाईँ पछाडि हिँड्नुभयो भनेदेखि त तपाईँ दुर्घटनामा पर्छ नै। यो किन गर्छ? मलाई लाग्छ बालेनले चाहिँ यहाँ विदेशी हस्तक्षेप रोक्छन् होला, आउन दिँदैनन् होला, र यहाँ शान्ति र स्थिरता ल्याउनेपट्टि लाग्छन् होला। के जवाब दिन्छन् मिस्त्रीलाई अब एक दुई दिन हेरौँ। त्यसपछि सर्जी गोर आइसकेपछि अमेरिकाको के रियाक्सन हुन्छ, किन ट्रम्प त तुरुन्तै बोलिहाल्छ। ट्रम्प त ठ्याक्कै ओली जस्तै छ, ठ्याक्कै हाम्रो रवि जस्तै छ, होइन? अब प्रतिक्रिया तुरन्तै दिन्छ।
तर चाइनालाई मन परेको छैन अरे क्या श्याम सर, सबैले भन्छन्, राजनीतिक विश्लेषक मात्रै होइन, चाइनाका पछिल्ला समयका केही आर्टिकलहरूले होइन, जेनजी आन्दोलन पछाडि अथवा सुशीला कार्की नेतृत्वको सरकार होस् या बालेन नेतृत्वको सरकार बनिसके पछाडि चीनको जुन प्रतिक्रियाहरू छन् अथवा त्यहाँका सञ्चार माध्यमहरूमा आइरहने नेपालप्रतिका खबरहरूलाई आधार मान्ने हो भने पनि चीनलाई मन परेको छैन अरे क्या। के अरे नेपालमा जे भइरहेको छ यसप्रति चीन आक्रोशित छ, असन्तुष्ट छ।
भारतलाई पनि मन परेको छैन, किन चिनमा त सुरुदेखि भनेको छु नि। तर उनीहरूको के छ भनेदेखि चाइनाले यहाँबाट यो सरकारबाट जुन पहिलेको सरकारबाट खोजेको थियो समर्थन, होइन, आफ्नो सिक्युरिटीमा चाहिँ ग्यारेन्टी होस् भनेर जुन खोजेको थियो त्यो पायो भने त समर्थन गरिहाल्छ नि। त्यो नपाउन्जेलसम्म पो समर्थन। यहाँबाट उसलाई दुःख दिने या एन्टी चाइनिज कुनै पनि क्रियाकलाप हुन्छ भनेदेखि त चाइना त पस्छ भन्दैछु नि। भोलि भारत पनि पस्न सक्छ। भोलि बङ्गालको चुनाव सिद्धिँदैछ, लास्ट फेजको चुनाव भोलि छ। अब जसरी त्यहाँ भोलि त एक्जिट पोल त आइ नै हाल्छ। हिजो लास्ट र्याली गरेर मोदी फर्के, उनले आमसभा पनि गरे। आमसभामा जुन कन्फिडेन्स मोदीले व्यक्त गरे त्यसरी हत्तपत्त कन्फिडेन्स व्यक्त गर्दैनन् मोदी। मोदी हल्का मान्छे होइन नि, हामी जित्छौँ भन्थे। तर हिजो उनले लास्ट आमसभामा के भने मोदीले भने, म अब यहाँबाट बिदा हुँदैछु तपाईँहरूसँगबाट, अब तपाईँहरूले जुन समर्थन दिनुभएको छ म 5 तारिक चाहिँ अब फेरि आउँछु यहाँ बीजेपीको मुख्यमन्त्रीको शपथ ग्रहणमा आउँछु भनेपछि त त्यो जस्तो स्पष्ट सङ्केत त केही पनि देखिँदैन, होइन? एउटा कुरा त्यो। अर्को कुरा के छ भने भारतीयहरूको यो जुन उनीहरूको त रिपोर्ट त छ नि त, त्यहाँ 2 लाख सुरक्षा फौज छन् त्यहाँ त्यत्तिकैमा मेरो विचारमा त्यहाँ 2-3 लाख 4-5 लाख यो आरएसएसका कार्यकर्ता छन्, बीजेपीका कार्यकर्ता छन्। अहिले बुथमा उनीहरूले कब्जा नभनौँ त्यहाँ टिएमसीका गुन्डाहरूलाई प्रतिकार गरिराखेको छ, हिजो मात्रै पनि गरेको छ। अब चाहिँ के अरे उसले के अरे ममता ब्यानर्जी चाहिँ अब यो ह्याक गर्नको लागि या लुट्नको लागि इलेक्सन मिसिन, इलेक्ट्रोल मिसिनलाई ह्याक गर्नको लागि यो सबै खेल भइराखेको छ भनेर भन्दैछिन्। अब यहाँ के अरे बुथ क्याप्चर गर्छ बीजेपीले भन्दैछिन्। भनेपछि उनी पनि आत्तिएकी छिन्। फेरि अहिलेको भोलिको फेजमा के छ भने त्यो चुनाव एरियामा चाहिँ 40% चाहिँ बाहिरबाट आएका छन् बङ्गाली। उनीहरू त त्यहीँका भोटर त भइसके, तर कोही बिहारबाट आएका छन्, कोही युपीबाट आएका छन्, कोही आसामबाट आएका छन्, कोही नर्थ बङ्गालबाट आएका छन्, कोही उडिसाबाट आएका छन्, त्यहाँ बसेर आफ्नो व्यवसाय चलाएका छन्।
हो हो
त्यस्ता भोटरहरूको चाहिँ एकजुट भइदियो, ध्रुवीकरण भइदियो र अस्तिको जस्तो 93% भोट खस्दाखेरि त मोदीले जित्छ भन्ने कुरा छ। मोदीले बङ्गाल जित्ने बित्तिकै के हुन्छ भनेदेखि नेपाल चारतिरबाट, यो कुरा मैले भाइलाई पहिले पनि भनिसकेँ, बीजेपी रुल स्टेटहरूबाट घेरिएको हुन्छ।
हो,
अनि केही यहाँ एन्टी भारत केही काम भयो भनेदेखि त उसले त बाटै बन्द गरिदिन्छ नि, त्यो सङ्केत त दिइसकेको छ। अब यो बुझ्दा बुझ्दै बालेनले नाकाबन्दी गर्नै पर्दैन, आफै नाकाबन्दी हुन्छ।
नाकाबन्दी गरिदिन सक्छ।
सामान पठाइदिँदैन तपाईँ गर्नुहुन्छ कि? हामीलाई इन्सिक्योरिटी छ, हामी सामान लाँदैनौँ भनेर चाहिँ तपाईँ किन्न जानुहुन्छ, बेच्दिनँ भन्यो भने तपाईँ लुट्न त सक्नुहुन्न नि त। उसले पठाइदिँदैन, सिधै हो नि कुरा।
जस्तो अमेरिकी विदेश मन्त्री समीर पल कपुरलाई चाहिँ प्रधानमन्त्री बालेन शाहले लाखौँ बिन्ती हजारौँ बिन्ती गर्दा पनि भेटेनन्, भेट दिएनन् भन्दै पनि हल्ला छ,
त्यही त यहाँ त्यसैको लागि त मान्छे
बालै दिएनन् उनले। रवि लामिछानेलाई चाहिँ भेटे उनले।
भनेको कुरा के हो भनेदेखि त रवि लामिछानेले उसले भेटिसकेपछि हिजोको उसले प्रतिक्रिया दिएको हो नि त रविले, हो कि होइन?
हो हो।
रविले एउटा कुरा के बुझ्दैन भने भोलि बालेन विरुद्ध अविश्वासको प्रस्ताव अगर ल्याउनु पर्यो होइन, त्यसै निकाल्दैन नि, अविश्वासको प्रस्ताव ल्याउनु पर्यो भनेदेखि मेरो विचारमा 10% म्याक्सिमम् 20% भन्दा बेसीले चाहिँ अविश्वासको पक्षमा भोट हाल्दैन। त्यो हाल्ने चाहिँ 20% भन्दा बेसी हुँदैन, 80%ले बालेनलाई गर्छ। त्यस बेला रविलाई कारवाही गर्छ पार्टीबाट, कुरा सिधी हो नि। त्यस्तो हुन्छ भनेको राजनीति भनेको। यो दुई तिहाई भनेको त मिल्दाखेरि पो दुई तिहाई त, नमिल्दाखेरि त कताबाट दुई तिहाई, त्यो त तपाईँ बुझ्नुहुन्छ नि। अहिले तपाईँ र म मिलेर यहाँ एउटा कार्यक्रम चलाइराखेको छौँ, तपाईँले प्रश्न गर्नुहुन्छ, म त्यसको जवाब दिन्छु। मैले बोल्दै बोलिनँ भने तपाईँ के गर्नुहुन्छ, हो कि होइन? त्यो दुइटै हातले ताली बज्नुपर्छ नि। तर रविले साथ दिएनन् भनेदेखि रवि कमजोर अवस्थामा छन्। यदि बालेनले चाइना र भारतको उसले जानी जानी त्यो सहायक मन्त्रीलाई भेट नदिएको हो नि त, त्यसले भारत र चाइनामा एउटा शङ्का उब्जाउँथ्यो। त्यो नदिएको हुनाले यति छिटो त्यो मिस्त्री आएको हो। किनभने ऊ आइसकेपछि अनि सर्जी गोर आउँदैछ भारतमा एम्बेसेडर र उसँग
धमाधम विदेशीहरू भ्रमण आइरहेका छन्,
होइन त्यो बिचमा हो कि यही मौका पारेर बालेनलाई सम्झाउन आएको छ, तपाईँ शान्ति र स्थिरता गराउनुहोस्, यहाँ अमेरिकालाई तपाईँहरूले चाहिँ इन्ट्री दिनुभयो भने चाइनाले
सबै यहाँ प्रभुत्व जमाउन खोज्छन् होइन, विदेशीहरू आफ्नो प्रभुत्व जमाउन खोजिरहेका छन्।
होइन, आफ्नो इन्ट्रेस्टको प्रभुत्व भनेको नोकरी गर्नु पर्दैन, गुलामी गर्नु पर्दैन, तपाईँ र मेरो कुरा मिलुन्जेलसम्म होइन, कसैले फुट त गर्दैन, हो कि होइन? मैले एकछिनलाई भन्नुहोस्, तपाईँ र म मिलेर त कार्यक्रम गरिराखेको छौँ नि, तपाईँ सिधा प्रहारबाट आउनुभएको छ, हाम्रो सन्देश लिएर आउनुभएको छ, दुईवटा च्यानललाई तपाईँ रिप्रेजेन्ट गर्दै हुनुहुन्छ।
हो हो।
यो राष्ट्रिय सवालले चलाएको यो अभियान हो, त्यसमा तपाईँ सँगसँगै अरू पनि च्यानल छ, जस्तो गोकर्णको स्ट्यान्डर्ड खबर छ, उसको सन्दीपको चाहिँ इन्द्रेणी खबर छ, यी सबै मिलेर हामीले चलाएका छौँ नि त। मैले तपाईँलाई कुनै चिज लाद्न खोजेँ भने तपाईँको इन्ट्रेस्टमा मैले काम गरिनँ भनेदेखि त तपाईँले मलाई छोड्नुहुन्छ, तपाईँले मेरो अभियानमा बाधा पुर्याउनु भने म तपाईँलाई छोड्छु नि। यो त कमन सेन्सको कुरा हो, यसमा यत्रो दिमाग किन लगाउनु पर्ने?
जसरी सीमा नाकाको जुन विवाद छ त्यसले हामीले विगतदेखि नै संवाद गर्दै आएका छौँ। त्यहाँ चाहिँ भारतीय सञ्चार माध्यमहरूले त्यसको असन्तुष्टि जनाएका छन्, त्यो भनेको भारतले असन्तुष्टि जनाउनु हो होइन। जसरी त्यहाँ नेपाल भारतको जुन व्यापार सम्झौता छ, द्विपक्षीय व्यापार सम्झौता छ, त्यसमा नै आघात पुग्ने गरी जसरी त्यहाँ कडाइ गरियो, त्यसले पनि भारत असन्तुष्ट हुन सक्छ थप भन्ने छ।
मेरो विचारमा त्यस्तो हुँदैन है। अब मोदीजी एकदम माझिएको पोलिटिसियन हो, ऊ वर्ल्ड लिडर हो होइन। ठुलो लिडरले यस्तो यस्तो बाइफाले काम गर्दैन क्या, गुन्डाको जस्तो काम गर्दैन।
हो हो।
हाम्रा नेताहरू जे पनि गर्छन्। यस्तो अवस्थामा के हुन्छ भन्नुहुन्छ भने उनीहरू वार्ताको लागि खुला छ भन्छ, मिस्त्रीले त्यही भन्छ, हामी तपाईँहरू जे उठाउनु छ, उहिले राणा टाइमदेखिकै उठाउनुहोस् न, हामी कुरा गर्न तयार छौँ, तर अहिलेको कन्टेक्स्टमा राखेर कुरा गर्नुहोस्। तपाईँलाई चित्त बुझ्छ मान्नुहोस्, चित्त बुझ्दैन नमान्नुहोस्, तपाईँ आफ्नो बाटो लाग्नुहोस्, म आफ्नो बाटो लाग्छु। तपाईँलाई भारत चाहिँदैन भने हामीलाई पनि तपाईँ चाहिँदैन, ल तपाईँ जेसुकै जानुहोस् भनेर भन्दैछ, सिद्धिगयो नि कुरा। भारतीय यहाँ जस्तो यहाँका जुन मैले भिडियोहरू हेर्छु कुनै कुनै, म त सुन्न चाहिँ सुन्दिनँ, म थम्बनेल चाहिँ हेर्छु क्या, त्यो दिमागै सन्किने टाइपको थम्बनेलहरू हुन्छ। भारतले नेपालले चाह्यो भने, बालेनले चाह्यो भने चाहिँ भारतलाई 13 टुक्रा बनाइदिन्छ, 14 टुक्रा बनाइदिन्छ, के कस्तो हो, हाम्रो विशाल नेपाल कायम गराउनुपर्छ, भारत यतिखेर कमजोर छ, यी फोकटिया कुरा गरेर किन नेपाली र भारतीय बिचमा, जनता बिचमा किन होइन, जनतालाई किन उत्तेजित पारेको होइन?
द्विपक्षीय सम्बन्ध बिगार्ने काम गरिराखेका छन्।
यो चिज कुरा गर्नु पर्यो भनेदेखि त यस विषयमा भाइलाई थाहा छ कि छैन, एउटा इपिजी भन्ने एउटा कमिटी बनाएर भारतका एमिनेन्ट पर्सन हो कि होइन को ग्रुप बनाएर त्यसमा हाम्रो भेषबहादुरजी हुनुहुन्थ्यो, हाम्रो एमालेको तर्फबाट के भट्टराई, राजन भट्टराई थिए, लाई चाहिँ उनीहरूले फाल्छ।
ओके, अब अन्तमा के भन्नुहुन्छ?
अब अन्तमा हाम्रो यो अभियान हो, यो अभियानमा हामीहरूले हाम्रो मिडिया पार्टनर हुनुहुन्छ, राष्ट्रिय सवालमा यो प्रसारण हुनुहुन्छ, सिधा प्रहारको हुन्छ, राष्ट्र के अरे स्ट्यान्डर्ड खबरमा हुन्छ, इन्द्रेणी खबरमा हुन्छ। यी सबैलाई लाइक गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस्, सेयर गरिदिनुहोस् र हाम्रो यो अभियान राष्ट्रिय सवालमा लाई पनि तपाईँहरूले सब्सक्राइब गरेर अगाडि बढाउनुहोस् र यो तपाईँहरूको अभियान हो। यो अभियानलाई सहयोग गर्नको लागि हामीले एउटा क्युआर कोड जारी गरेका छौँ, त्यसमा हामीहरूलाई हाम्रो दर्शकहरूले सहयोग गरिराख्नु भएको छ। यी सबै च्यानलहरूको लास्टमा, त्यो भिडियोको लास्टमा त्यो क्युआर कोड आउँछ, त्यसमा तपाईँहरूले मिस गर्नुभयो भने राष्ट्रिय सवालको हरेक भिडियोमा छ, तपाईँहरू पनि जोडिनुहुन्छ भन्ने विश्वास लिएको छु।
हस्।